नमस्ते, अहिले हामीसँग क्लिन कास्ट्मन्ड्प अभियानका अभियन्ता केपी खनाल भाइ हुनुहुन्छ होइन।
हजुर।
अहिले चाहिँ अब यो अभियान कसरी हुँदैछ, कसरी तयारी हुँदैछ, के हुँदैछ भनेर उहाँसँग हामी हल्का सानो कुराकानी अहिले मेरो फेसबुकबाट म लाइभ गरिराखेको छु। यहाँ हेर्नुहुने सम्पूर्ण जति पनि हुन्छ मेरो साथीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ समर्थन गर्ने होला, सहयोग गरिदिनु होला होइन। उहाँले चाहिँ अब भनौँ न एउटा सानो उमेरमा, एउटा 17 वर्षको उमेरमा एउटा चाहिँ काठमाडौँलाई सफा गर्ने, हामीले गरेको फोहोर मैलालाई सफा गर्ने एउटा प्रतिबद्धता जनाउनु भएको छ। पुस 27 गते चाहिँ उहाँले चाहिँ बृहत कार्यक्रम गर्दै हुनुहुन्छ। 1700 जना ओह्राल्छु काठमाडौँको कोटेश्वरदेखि माइतीघरसम्म भन्नुभएको छ। तर त्योभन्दा पनि धेरैको सङ्ख्यामा उपस्थित होस् र काठमाडौँ त्यो दिन चाहिँ एकदमै एक दिनको लागि भए पनि सफा होस्। तर त्यस पछाडिको उहाँको योजना अझै बृहत छ। हामी उहाँबाट अहिले म संक्षिप्त कुराकानी गर्दैछु। उहाँले चाहिँ के भन्नुहुन्छ यो विषयको बारेमा, 27 गतेको यो तपाईँको अभियानको बारेमा बताइदिनुहोस् न।
सम्पूर्ण फेसबुक लाइभ हेरेर बसिदिनु भएका सम्पूर्ण मेरो अग्रज व्यक्तिहरू जसले लामो समयसम्म काठमाडौँलाई निहाल्नु भएको छ, काठमाडौँ बाहिर बसेर होस् या भित्र बसेर होस् तपाईँहरू निहालिरहनु भएको छ भने प्लिज हामी बोलेर भन्दा गरेर देखाउन चाहन्छौँ। त्यसैले धेरै बोलिरहनुभन्दा तपाईँ पौष 27 गते मात्र 2 घन्टाको समय दिइदिनुहोस्। हामी 2 घन्टाको समयमा तपाईँले साथ दिनुभयो, तपाईँले खाएको त्यो फोहोर, तपाईँले फ्याँकेको त्यो फोहोरलाई तपाईँले साथ दिइदिनुहोस् अनि हामी देखाउनेछौँ हामी के गर्छौँ भनेर त्यसपछि देखाउनेछौँ। हामी बोलेर भन्दा गरेर देखाउने नेपालीपन भएको कारणले गर्दा फर्स्टमा चाहिँ हामी कोटेश्वरदेखि माइतीघर मण्डलासम्म 1700 भन्दा बढी नागरिकहरूको प्रत्यक्ष सहभागिता भई 1700 भन्दा धेरै सङ्घ संस्था आउन्, काठमाडौँमा भएका विभिन्न कलेज विभिन्न सङ्घ संस्थाहरू आउन् ताकि उनीहरू आफ्नै ब्यानर ल्याएर आउन् र काठमाडौँलाई बोलेर होइन अब गरेर देखाउनुपर्छ। असम्भव भन्ने शब्द हुँदैन। यदि असम्भव भन्ने शब्द भइदिएको भए एकजना सुदूरपश्चिमको बालक जसले काठमाडौँ आएको 1 महिना भएको छैन सुदूरपश्चिम काठमाडौँलाई स्वच्छ र सफा बन्छु भन्ने सोच्ने थिएन होला। त्यसैले
खासमा यो म बिचमा तपाईँलाई काटेँ होइन, माफी चाहन्छु यसको लागि। तपाईँले चाहिँ यो अभियान चाहिँ कसरी सोच्नुभयो, के सोचेर यहाँ चाहिँ के अरे काठमाडौँ, तपाईँ एक महिना मात्र भयो भनिदिनुहुन्छ होइन, यो काठमाडौँमा चाहिँ सरसफाइ गर्ने यो तपाईँको यो योजना चाहिँ कसरी आयो?
हजुर हजुर, म सानै थिएँ जब कलेज स्कुलमा पढ्थेँ त्यतिखेर चाहिँ हामी स्वयं नै सिगान बाहिर आएको फाटेको जुत्ता र फाटेको कपडाहरू लगाएर कलेज जान्थ्यौँ।
हजुर,
त्यतिखेर सुन्ने गर्थ्यौँ टिचरको हातबाट, ल काठमाडौँ चाहिँ देशकै नमुना सहर हो, देशकै सुन्दर सहर हो। त्यतिखेर त एसियाकै सुन्दर सहर पनि गनिन्थ्यो। अनि उतिखेर लाग्थ्यो अब हामी पारिवारिक फोहोर सहर छ हो, त्यो नै हाम्रो त्यही भएर अब हामीले हाम्रो पिँढीमा जतिखेर हामी 3-4 क्लास पढ्थ्यौँ त्यतिखेर एसियाकै सुन्दर सहर छ भन्थ्यौँ।
अहिले एसियाकै सबैभन्दा फोहोर सहरमा गनिन्छ, थाहा छ नि?
अब हाम्रोभन्दा सेकेन्ड पिरियडलाई चाहिँ फेरि त्यही हामीले बदलिदिनुपर्छ कि एसियाको फेरि पनि काठमाडौँ सुन्दर र सफा सहर छ भनेर हाम्रोभन्दा अर्को जेनेरेसनलाई हामीले दिनुपर्छ कि यही नै हाम्रो दायित्व हुन्छ, यही नै नेपालीपन झल्किएको हुन्छ भन्ने सोचेर काठमाडौँ आयौँ। काठमाडौँ आउने मलाई रहर त थिएन, अब बाध्यता पनि थिएन, पारिवारिक स्थिति पनि त्यस्तो थिएन काठमाडौँ आउने, तर जाम एक न एक दिन सफल भइला भनेर म चाहिँ आएको 1 महिना भयो। काठमाडौँको एनसिसी कलेजमा भर्खरै जोइन भएको छु म गभर्मेन्ट कलेजमा। र त्यहाँ त्यो गइरहँदा त्यो एरियामा गइरहँदा काठमाडौँको भिआइपी एरिया जहाँ संसद भवन छ, जहाँ अब प्रत्यक्ष निर्वाचित व्यक्तिहरू पनि त्यहीँ जाँदैछन्, तिनीहरूको घर आँगनलाई हामीले सफा गरिदिन सक्यो भने त्यहाँ आएका ती देशैभरि आएका ती हाम्रा घर मालिकहरूले आफ्नो क्षेत्रमा त सफा गर्नेछन्। काठमाडौँमा एउटा बालकले मात्र होइन, एउटा बालकको पछाडि 3 करोड अभिभावक छन्। त्यो सोचेर चाहिँ यो मनमा के आयो भने म साँझ पख त्यो बानेश्वरको चोकमा जान्छु, त्यहाँ चटपटे धेरै बिक्री हुन्छ र ती चटपटे र पानी पिरी खाने ती युवाहरूले त्यहीँ नै फोहोर फालिदिएका हुन्छन् र उनीहरूको स्ट्याटसमा साँझ के आउँछ भने काठमाडौँ फोहोर सहर हो, काठमाडौँमा चाहिँ थुप्रै सङ्घ संस्थाहरू आए, थुप्रै व्यक्तिहरू आए तर सफा हुन सक्दैन भन्छन्। इभन त्यहाँ त्यो क्षेत्र बानेश्वर क्षेत्रभित्र रहेका मिडियाले पनि, हामी मिडियाभित्र धाइरहँदा त्यहाँ बानेश्वर चोकभित्र रहेको मिडिया तपाईँ आफै थाहा पाउनुहोस्, त्यहाँ मिडियाले पनि हामीलाई चुनौती दिएको छ, यो किन वाहियात काम गर्नुहुन्छ। तिनीहरूले त अहिलेसम्म जो काम गरिरहेका प्रतिष्ठित व्यक्ति छन्, जो नेपालमा काम गरिरहेका छन्, जो प्रतिष्ठित व्यक्ति जो देशका लागि केही गरिरहेका छन्, उनीहरूले पनि हामीलाई चुनौती दिएका छन्। उनीहरू बिग्रिथे, उनीहरू नलाग्ने काममा लागिरहेका छन् भनेर हामीलाई भनेका छन्। उनीहरूको चुनौतीलाई पनि पार गर्नको लागि त्यस्ता नेपाली जनता जसले सकारात्मक सोच राखेका छन् उनीहरूलाई सोचमा मात्र सीमित भयो। अब एक बालकले को पछाडि हजारौँ युवाहरू छन्, जसरी हाम्रो अभिभावक हुनुहुन्छ त्यसरी अन्य सङ्घ संस्था, अन्य मिडियाहरू, अन्य व्यक्तिहरू पनि हुनेछन् भन्ने आशा राखेर सफल होला या नहोला सङ्कल्प राखेका छौँ। सङ्कल्प यो सफल नै हुनुपर्छ भन्ने छैन। हामी चाहिँ त्यो 17 गते 27 गते 1700 जनता नै आउनुपर्ने भन्ने मन छैन। 17 लाखको मनमा भिजोस्, 17 लाखसँगै 3 करोड नेपालीको मनमा भिजोस्, ताकि बुझुन् हामी चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट परदेशमा गइरहँदा अर्काको देशमा हामीले खाएको चिज बाहिर फाल्नु हुँदैन भने त्यही देशबाट आइसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर हामीले ट्याक्सीमा बस्दा त्यो खाएको बोतलको पानी बाहिर नफालौँ। इभन टुरिस्ट पनि आफ्नो देशमा फोहोर फाल्दैन, तर नेपालमा खुल्लाका साथ फालिदिन्छ कि। नेपालमा केही कानुनी छैन, नेपालमा नियमै छैन, उसको बानी पनि यहाँ आएर बिग्रिएको हुन्छ। त्यसैले विदेशी बानीलाई यहीँ स्वदेशी बनाऊ भन्ने सोच राखेर यो अभियान सङ्कल्प गरिएको छ। मेरो अगाडि पछाडि हाम्रो कुनै ब्याकग्राउन्ड, कुनै पारिवारिक स्थिति, हामी धनी लाउने, हामी खायौँ अब पुग्यौँ भन्ने छैन। तपाईँहरूले फेसले हेर्न सक्नुहुन्छ। यसलाई ऊर्जा दिनुभएको छ, मिडियाले ऊर्जा दिएको छ, स्वयं तपाईँले ऊर्जा दिनुभएको छ। यसलाई म कुनै शब्दमा व्यक्त गर्न सक्दिनँ। म यति भन्छु, अहिले हामी बोलेर यो गर्छौँ, भावी नेपाललाई सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भन्ने सोच छैन। भावी नेपाललाई केपी खनाल जस्तो लाखौँ केपी खनाल जन्माउने र भावी नेपाललाई नेपाल नै बनाउने सोच छ मेरो। म भनेको 3 करोड नेपाली हो, त्यसैले म बदलिन्छु, मेरो देश बदलिन्छ कि भन्ने सोच राखेर यो अभियान चल्ने हो र चल्नेछ।
एकचोटि म तपाईँलाई रोकेँ होइन, अरूहरू पनि यहाँ देखिराखेको छु होइन, तपाईँको यो सहकर्मी भनौँ न, अब तपाईँ एक लिडर भए पनि उहाँ तपाईँलाई समर्थन गर्ने, तपाईँलाई सहयोग गर्ने उहाँ देखिराखेको छ यहाँ साथीहरू। समग्रमा परिचयसहित तपाईँ 27 गतेको लागि आम मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नमस्कार, म जनक ढुङ्गाना, मेरो घर चाहिँ बर्दिया हो। यो 27 गते हामीले एउटा राष्ट्रिय एकता दिवसमा यो कार्यक्रम गर्दैछौँ। यसमा हामीले यो 17 वर्षीय भाइलाई नेतृत्व बनाएर हो कि नेतृत्व ऊ आफै भएको होइन, हामीले यो नेतृत्व जन्माएका हौँ होइन। हो, यो तरिकाले हामीले सबैमा एउटा सानो 17 वर्षको भाइले काठमाडौँको लागि सोध्छ भने काठमाडौँमा लगभग 60 लाखको जनसङ्ख्या छ यहाँ होइन। 60 लाखमा 17 वर्षभन्दा धेरै खर्च गरेका मान्छेहरू पनि बस्नुहुन्छ, उहाँहरूले किन सोच्नुहुन्न? यो देशको लागि एउटा 17 वर्षको बालक सोच्न सक्छ भने हामी जस्ता युवाहरूले किन सोच्न सक्दैनौँ? मेरो मेन पोइन्ट त्यसै अन्तर्गत भाइलाई म पनि एउटा यस्तै सामाजिक कार्यमा लागेको मान्छे, भाइलाई भेटाएँ आफ्नै उतातिरको भाइ, र यो भाइलाई पूर्व होस् या पश्चिम तपाईँ जहाँ हुनुहुन्छ आफ्नै भाइ सम्झेर अनि एउटा नेपालको छोरो सम्झेर हामीलाई सहयोग गर्नुहोला। यो कार्यक्रम हामीले 27 गते टुङ्गाउँदैनौँ। यो कार्यक्रम हाम्रो 27 गते त औपचारिक सुरुवात मात्रै हो। हामीले यस कार्यक्रमलाई दीर्घकालीन रूपमा लैजाने एउटा योजना बनाएका छौँ। त्यसकारण म भनेको तपाईँ हो, 3 करोड नेपाली हो, तपाईँ बदलिनुहुन्छ, यो देश नेपाल पक्कै पनि बदलिन्छ। यो असम्भव कुरा होइन, यसलाई हामीले सम्भव भनेर लागेका छौँ। यो हाम्रो सङ्कल्प हो। तपाईँहरूले पनि सम्भव भनेर साथ दिनुभयो भने अवश्य सम्भव हुन्छ। एक दिन काठमाडौँ सफा हुन्छ, यो 100% हाम्रो ग्यारेन्टी नै हो तपाईँहरूलाई। धन्यवाद।
अनि तपाईँको तर्फबाट?
नमस्कार, म चाहिँ धर्मराज नेउपाने, हाम्रो घर त्यो कैलाली लुम्बिनी हो।
हजुर,
यो क्लिन काठमाडौँ जुन अभियान छ त्यो अभियानलाई सफल पार्न भनेरै म उतै टिचिङ गर्छु, त्यही छोडेर आएको छु। एउटा 17 छोडेर आएको छु।
टिचिङ छोडेर आउनुभएको छ, तपाईँको यो लगावको लागि यहाँ धन्यवाद दिन चाहन्छु धेरै धेरै होइन। सम्पूर्ण यहाँ हेरिराख्नुभएका मान्छेहरूले पनि बुझुन् होइन, यो शिक्षक पेसा छोडेर आफ्नो एउटा हुन्छ नि रोजीरोटी छोडेर आउनुभएको छ। के भन्न चाहन्छु 27 गतेको लागि आम दर्शक भन्दैछु मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई भन्न चाहन्छु कि तपाईँ आइदिनुहोस्, एक दिन तपाईँ आज चेन्ज हुने बाटो सिक्नुहोस्, भोलि अलिकता दृढतापूर्वक लाग्नुहोस्, अलि चेन्ज भइन्छ, पर्सि चेन्ज भइन्छ र चौथो दिनमा मान्छे स्वतः चेन्ज हुन्छ। आफू बदल्यौँ जो क्याप्सन नै इनफ छ, आफू बदलिनु पर्छ र अनि देश बदलिन्छ। हामीले अरूलाई दोष दिनुहुन्न, अरूलाई गाली गरेर मात्रै नेपालीको संस्कार के छ भनेपछि युवा पिँढीहरूको संस्कार अरूलाई गाली गर्ने, ए या यसले काम गरेन भन्ने, जस्तै नेताहरूलाई पनि हामी त्यही भन्छौँ, नेताले काम गरेन भन्छौँ, तर त्यो काम नगर्ने वातावरण आम हामी नेपाली युवाहरूले, आम नेपालीहरूले दिएका छौँ र आफैबाट परिवर्तनको सुरुवात गरौँ भन्ने उहाँको जुन सोच छ, योभन्दा पहिला अरू अभियान पनि चलाएका थिए, त्यो विस्तारमा भनौँला। सफल हुँदै अब क्लिन काठमाडौँको जुन अभियान छ, यति भन्न चाहन्छु कि तपाईँहरू सबै मिलेर, हामी सबै मिलेर एउटा मले हजारौँ महहरू जन्माएर चाहिँ यो क्लिन काठमाडौँ अभियानलाई सफल पार्नुपर्छ।
धन्यवाद।
नमस्ते, म भवानी नेउपाने, म पनि कैलालीबाट। यो जुन क्लिन काठमाडौँ अभियान छ, यो केपी खनालको मात्र अभियान होइन, हजारौँ केपीहरूको अभियान हो, 3 करोड नेपालीहरूको अभियान हो। तपाईँ केपी खनालको मात्र अभियान नसम्झेर बस्नु, तपाईँहरूको अभियान हो। केपी खनाल मात्र परिवर्तन भएर देश परिवर्तन हुनेवाला छैन, हामी सम्पूर्ण नेपालीहरू परिवर्तन हुन जरुरी छ होइन। यदि तपाईँ 2 घन्टामा परिवर्तन हुनुहुन्छ, यदि 2 घन्टा आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ भने तपाईँको जीवन जिन्दगी परिवर्तन हुन्छ भने मेरो तपाईँलाई के अपिल छ भने 2 घन्टा मात्र तपाईँ हामीलाई साथ दिनुहोस् होइन। 2 घन्टामा हामी तपाईँलाई परिवर्तन गर्ने प्रयास गर्नेछौँ होइन। यो कार्यक्रममा तपाईँ जुनसुकै स्थानमा हुन्छ, जुनसुकै क्षेत्रबाट हामीलाई जसरी सहयोग गर्न सक्नुहुन्छ हाम्रो कार्यक्रममा आएर सहभागी भइदिनुहोस्, यही नै मेरो अपिल छ। धन्यवाद।
नमस्ते, मेरो नाम हेमन्त बस्नेत, घर चाहिँ सल्यान। काठमाडौँ भनेको चाहिँ देशको ऐना हो कि होइन, यसलाई सफा राख्नु हामी सबैको कर्तव्य हो, दायित्व हो। त्यो कारणले म सबैलाई चाहिँ यसमा सहभागी भइदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, म किरण कुमार जोशी।
सर्वप्रथम त यो म बदलिन्छु र मेरो देश बदलिन्छ भन्ने अभियान चलाउनु भएको केपी भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा 17 वर्षको बालकले म बदलिन्छु र मेरो देश बदलिन्छ भन्ने अभियान चलाउँछ भने हामी करिब करिब 25 नागेर 30मा पुग्न लागेका युवाले किन सक्दैनौँ त, उहाँलाई किन सहयोग गर्न सक्दैनौँ त भन्ने मनमा लाग्यो। त्यसैले केपी भाइको अभियानलाई म मेरो तर्फबाट सहयोग गर्छु। म जस्तै तपाईँहरू आम मानिसहरूले पनि उहाँलाई सहयोग गर्नुभयो भने उहाँको अभियान पक्कै पनि सफल हुनेछ। उहाँको अभियान सफल भयो भने हाम्रो काष्ठमण्डप क्लिन हुनेछ, राम्रो हुनेछ। र सर्वप्रथम उहाँले विकास गर्न खोज्नुभएको संस्कार आफै फोहोर फाल्ने, सहर फोहोर छ भन्ने, फेरि भोलि बिहान कुनै कार्यक्रमले त्यो फोहोर टिप्न जाने संस्कारको अन्त्य गरिकन समग्रमा कसैले पनि फोहोर निश्चित ठाउँमा फालेर फोहोर नै नगर्ने, फोहोर नै नगरिकन हाम्रो काष्ठमण्डपलाई क्लिन गराउनु पर्छ भन्ने उहाँको जो अभियान छ, त्यो म बदलिन्छु र मेरो देश बदलिन्छ, म फोहोर गर्दैन र मेरो सहर सफा रहन्छ भन्ने अभियान छ। यो अभियानलाई आम जतिले यो भिडियो हेरिराख्नु भएको छ र यो सञ्चार माध्यमबाट थाहा पाउनुभएको तपाईँहरू जोसुकैले पनि 27 गते बिहान 7 बजीदेखि 9 बजीसम्म 2 घन्टाको समय मात्रै दिएर आफू बदलिने र हाम्रो देश बदल्ने सङ्कल्पसहित अभियानमा उपस्थित भइदिनुहुनेछ भन्ने अपिलसहित बिदा हुन्छु। धन्यवाद।
नमस्ते, म समुद्र अधिकारी नुवाकोटबाट। हाम्रो केपी सरले ल्याउनु भएको क्लिन काष्ठमण्डपमा चाहिँ मैले अगाडि पनि सामाजिक कार्यहरू गरेको हुनाले यसमा मलाई रुचि आयो। योभन्दा अगाडि गत मक्सिर 15 गते मैले पनि यस्तै सोसल रिनोभेसन सर्भिस समाज नवीकरण सेवा अन्तर्गत सरसफाइ अभियान चलाएको थिएँ र यो सरसफाइ अभियान चाहिँ उहाँले एक दिन चलाएर हामी हाम्रो युनिटीले हाम्रो केपी सरको हुन्छ नि, केपी सरको अन्डरमा रहेर अथवा केपी सरलाई हामीले साथ दिएर हामीले एक दिन सरसफाइ अभियान चलाएर देश सफा हुँदैन। काठमाडौँ भनेको देशको एउटा संवेदनशील ठाउँ हो।
एक दिन बानी बसनले भन्न खोजे तपाईँले
एक दिन जस्ट हामीले त एउटा हामीले उहाँ सरहरू सबै हामीले हजुर सुरुवात जस्ट एउटा जनचेतनाको लागि जनचेतना जगाउने मानिसलाई एउटा के चाहिँ कन्सेप्ट बसोस् भने तपाईँको हामीले एक दिन टिपेर त्यो हामीले पुरै काठमाडौँ सफा गर्छौँ, हामीले सबै काठमाडौँलाई एकदम क्लिन बनाउँछौँ, एकदम चिल्लो बनाउँछौँ भन्ने हाम्रो यो त्यो योजना होइन।
सुरुवात गर्न लागेको।
हाम्रो योजना चाहिँ हाम्रो युनिटीको हाम्रो जुन यसको योजना चाहिँ के भने तपाईँको एक दिन हामीले सफा गरेको आधारमा जुन हामीलाई साथ दिन आउने कलेजहरूको भाइ बहिनीहरू, कलेजहरूको साथीहरू हुनुहुन्छ नि, उहाँहरूले पनि एउटा के चाहिँ जनचेतना पाउनुहुन्छ भने उहाँहरूले जनचेतना चाहिँ के पाउनुहुन्छ भने हामी आफैले स्वयं फोहोर नफालेपछि हामी आफै स्वयं बाटोमा गएर अरूले फालेको फोहोर टिप्दै त हिँड्नु पर्दैन नि भन्ने त्यो योजनाको साथ उहाँले ल्याउनु भएको कार्यक्रम चाहिँ एकदम मलाई एकदमै मन परेको हुनाले र यो समाजलाई एकदम फोहोरमुक्त बनाउने, काठमाडौँ लगायत सम्पूर्ण यो देश नै फोहोरमुक्त बनाउने भएको हुनाले उहाँलाई साथ दिनलाई हाम्रो युनिटी, उहाँको एउटा कन्सेप्ट उहाँको हो, ब्याकग्राउन्ड हामी सबै हो। यदि उहाँले एक्लै मात्र चाहनुभएको भए यो सम्भव हुँदैन थियो होइन। हामीले उहाँहरू जस्तो एउटा केपी शर्मा होइन कि उहाँहरू जस्तो हजारौँ लाखौँ केपी शर्माको समर्थन गरेर हामीले यो कार्यक्रमलाई आगामी दिनहरूमा पनि लगेर सबैलाई जनचेतना जगाएर देश नै एकदम फोहोरमुक्त गर्ने योजनाका साथ हामी यो कार्यक्रममा सहभागी भएका हौँ।
हजुर
म बोल्छु।
एकछिन ल।
हजुर,
नमस्कार, म अर्पण साधक हरिश छेत्री सरको यो लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई अभिवादन गरेँ।
ल ल स्योर स्योर, म आउँछु है। ठिक।
परिवर्तन चाहिँ यति बेला यो सुदूरपश्चिम जागेको छ जस्तो लाग्छ। मैले अस्ति भर्खर बिबिसी हेरेँ, यो एउटा सानो मैले उदाहरणको रूपमा यहाँ प्रस्तुत गर्दछु। बिबिसी हेर्दाखेरि कर्णाली हामीले सम्झिने बित्तिकै जुन कर्णाली शब्द हामीले सुन्छौँ त्यहाँ एउटा भावुकता र करुणाको चाहिँ भाव पैदा हुन्छ र त्यहाँभित्र के छ वास्तविकता त्यो नेपाली कमैले बुझेको छ। मैले कर्णाली देखेँ त्यहाँनिर, त्यो देख्दाखेरि जुन मैले नाम भन्दिनँ यति बेला, नेमकिपाका नेता हुन् उनी, कर्णालीमा चाहिँ जन्मिएका र अहिले यति बेला कर्णालीमा उनी आफै आत्मनिर्भर भएर चाहिँ आफैले बिजुली उत्पादन र आफैले चाहिँ लगानी गरेर त्यहाँका चाहिँ बिजनेस व्यापारहरू उनले चाहिँ सुरु गरेर कर्णालीमा काठमाडौँको जुन यहाँको सिस्टम छ, राजनीतिक परिवेश, त्यो परिवेशले उनलाई छुएको छैन। उनी आफै स्वतन्त्र भएर चाहिँ बाँचेको एउटा उदाहरणको पात्र छन् एकजना कर्णालीमा। त्यस्तै केपी भाइको यो एउटा
यो 27 गतेको बारेमा यो केपी भाइको यो अभियानलाई चाहिँ के भन्न चाहनुहुन्छ? त्यतिखेर अन्यहरूलाई चाहिँ के सुझाव सल्लाह के छ, आग्रह चाहिँ के छ?
जस्तै यो एउटा क्लिन काष्ठमण्डप अभियान जुन छ यो एउटा सकारात्मक छ।
तिनकै
हामीले चेतना जगाउनु पर्ने आवश्यकता मैले देख्दिनँ।
यिनीहरू उहाँ
काठमाडौँमा जति चेतना अरू ठाउँमा छैन देशको भूभागहरूमा, र चेतना यहाँ छ। त्यो चेतनालाई इस्टाब्लिस गर्न, लागू गर्नको लागि हामी पौष 27 गते बिहान 7 बजेदेखि 9 बजेसम्म यो माइतीघर कोटेश्वरदेखि माइतीघर मण्डलासम्म हुनेछौँ। र त्यो दिन हामी फोहोर सङ्कलनको लागि होइन, हामी फोहोर नफालौँ र हामीले जुन खाएका प्लास्टिकहरू फाल्ने चाहिँ परम्परा छ, हामीले त्यहाँ धेरै फोहोरहरू देखिन्छ, त्यो फोहोरहरू अब हामी फाल्दैनौँ र हामी त्यहाँ एउटा व्यवस्था पनि गर्छौँ डस्टबिनहरू, त्यो डस्टबिन मार्फत हामी त्यहाँनिर राख्ने माहौल सृजना गर्छौँ। र क्लिन कास्ट्मन्डु अभियान जुन छ, यो अभियानलाई चाहिँ यहाँहरूको साथ भयो भने पक्कै पनि यो सफल हुन्छ भन्ने यहाँ म यो प्रस्तुत गर्दछु।
नमस्कार, म रबिन अधिकारी। सम्पूर्ण हरि सरको लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो 27 गते हुन गइरहेको क्लिन कास्ट्मन्डप प्रोग्राममा हामी जस्तै युवा सबैजना सहभागी भएका छौँ। जहाँबाट सकिन्छ, कलेजबाट भए, स्कुलबाट भए, साना साना भाइ बहिनी, ठुला ठुला दिदी दाई, हामीभन्दा ठुला ठुला प्यारेन्ट्सहरू, उहाँहरूलाई सबैजनालाई म के भन्छु भने हाम्रो 27 गते हुन गइरहेको प्रोग्राममा सबैजना सहभागी हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
अन्त्यमा अब म केपी भाइलाई सोध्न चाहन्छु, यो अब के भन्न चाहनुहुन्छ त्यो 27 गतेको दिनको लागि आग्रह चाहिँ के छ? सम्पूर्ण यहाँ चाहिँ कलेजमा पढ्नुहुने विद्यार्थी भाइ बहिनीदेखि अब ठुल्ठुला सङ्घ संस्थामा, सरकारी कार्यालयका विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूका मान्छेलाई के आह्वान गर्न चाहनुहुन्छ?
मेरो आह्वान यति हो, हामी कति बदलियौँ अहिलेसम्म र अब कति बदलिनेछु भन्ने छ। मलाई आशा छ मलाई आफ्नै घरको छोरा, आफ्नै घरको चेला र आफ्नै घरको भतिजा सोच्नुहुनेछ। त्यो विद्यालय जुन विद्यालयले चाहिँ मलाई त्यस्तै विद्यालय सोचिन्छ जुन मेरो क्लासमा मेरो स्टुडेन्ट हो केपी खनाल भनेको, या मेरै त्यो कलेजमा पढ्ने स्टुडेन्ट हो सोच्नेछ, घरको अभिभावकले मेरै छोरा हो सोच्नेछ, काठमाडौँले हामी हो सोच्नेछ र 3 करोड नेपालीले हाम्रो अभियान हो भन्ने सोच्नेछ। मैले भनेको छु हाम्रो सङ्कल्प मात्र हो, यसमा मेरो ठुलो केही then छैन, मैले त सोचेर आँट गरौँ है भनेको मात्र हो। मसँग अगाडि पछाडि थुप्रै दाई, थुप्रै अग्रजहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू छन्। मेरो बिन्ती के छ भने प्लिज तपाईँहरू मात्र तपाईँको हामीसँग आबद्ध भएर तपाईँहरू आफूलाई आफ्नै पहिचान दिने खालकोले आइदिनुहोस्। अब हामी अर्काको फोहोर टिप्नेवाला होइनौँ, हामी आफ्नो फोहोरलाई सुरक्षितसँग हामी आफै सेभ गर्छौँ। म पहिला बदलियो भने मैले काठमाडौँ बसेको हामीले दायित्व पुरा गऱ्यौँ भने प्रत्येक नेपालीले दायित्व पुरा गर्नेछन् भन्ने मैले आशा राखेको छु। अन्तिममा यो लाइभ कसैले कुनै कलेजको स्टुडेन्ट टिचरले, कुनै कलेजको विद्यार्थीले, कुनै कलेजको व्यक्तिले या कुनै सङ्घ संस्थाले हेरिदिएको छ भने पनि मेरो के अनुरोध छ भने प्लिज तपाईँ हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँकै सम्पर्कको प्रतीक्षामा छौँ, हामी तपाईँकै आशा र अपेक्षाको प्रतीक्षामा छौँ, जसका लागि हामीले सम्पर्क नम्बर पनि दिने गर्छौँ। प्रत्यक्ष रूपमा क्लिन कास्ट्मन्डप ग्रुप पनि छ, त्यो ग्रुपमा तपाईँहरू मेम्बर एड भइदिनु होला। र मलाई प्रत्यक्ष जानकारी दिनको लागि 9848452031, 9848452031, 9865061495 अन्य विभिन्न जो यी तस्बिर देखिएका छन्, यी तस्बिरहरू, यी व्यक्तिहरू यी मात्र होइनन् है। तपाईँ जो हेरिरहनु भएको छ तपाईँ पनि यसको आबद्धता हो। कति सदस्य छ, कति टिम छ भन्नुहुन्छ, हाम्रो टिम छैन, 3 करोड नेपालीको टिम बनाउन चाहन्छौँ हामी देशलाई नेपाल नै बनाउन चाहन्छौँ भन्ने आशा र अपेक्षा गर्दै फेरि पनि अनुरोध, पौष 27 गते 2 घन्टाको लागि तपाईँको
तपाईँहरूको लागि यो कार्यक्रम एकदम सफलताको शुभकामना छ। यो तपाईँले हेर्न यो केपी भाइको यो महान अभियानमा तपाईँ सम्पूर्ण सहभागी भइदिनु होला।
हस्।
अहिले जति पनि मेरो फेसबुक लाइभमा तपाईँहरू हेरिराख्नु भएको थियो, हेरिराख्नुहुन्छ, यस पछाडि पनि हेर्नु होला होइन। उहाँहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने उहाँहरू त्यति अब आर्थिक रूपमा सबल नभए पनि उहाँहरूले एक अभियान लिनुभएको छ होइन, कास्ट्मन्डप क्लिन अभियान जुन छ नि, त्यो अभियानको लागि तपाईँहरू देश विदेश स्वदेशमा जुनसुकै सङ्घ संस्था जस्तो सुकै ठाउँमा भए पनि तपाईँहरूको सानो सहयोग तपाईँहरू सक्नुहुन्छ भने त्यो कार्यक्रममा सहभागी भइदिनुहोस्, नभए भने उहाँहरूले सानो सानो सहयोग, उहाँहरूको नम्बर अहिले भर्खरै उहाँले भन्नुभएको छ, त्यो नम्बरमा कल गरेर उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। र यो विभिन्न सङ्घ संस्थाहरूलाई आग्रह गर्न चाहन्छु, त्यो दिन तपाईँहरू राष्ट्रिय त्यो मेलमिलाप एकताको दिन छ त्यो दिन होइन, त्यो दिन चाहिँ एकता होस्, त्यो दिन चाहिँ हामीले सरसफाइ